आज म यो पोस्टमा पुग्ने थिएन भनेर उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ। स्वर्गीय शालिग्राम पण्डित न्यौपाने एउटा गाउँका पुराना डाक्टर हुनुहुन्थ्यो। उहाँ एउटा गाउँमा असल स्वास्थ्य कर्मीको रूपमा पनि हाम्रो बिचमा चिनिनुहुन्थ्यो र त्यसै गरी पछिल्लो समयमा सेवानिवृत्त भइसके पछाडि उहाँ सामाजिक कार्यमा र एउटा गाउँको अगुवा किसानमा उहाँ परिचित हुनुहुन्थ्यो। त्यसै सन्दर्भमा उहाँ राष्ट्रिय जनमोर्चा खुङ गाउँ समितिको सल्लाहकार तथा नेकपा मसालको आन्तरिक कमिटीमा कामरेड जन्जिरका नामले उहाँ चिनिनुहुन्थ्यो र उहाँले त्यसरी आफ्नो पार्टीमा एउटा भूमिका खेल्नुहुन्थ्यो। आज एउटा अल्पायुमा उहाँले हठात रूपमा हामीलाई छोडेर जानुभएको छ। यस दुःखको घडीमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एक मिनट स्वर्गीय शालिग्राम न्यौपानेको सम्झनामा मौन धारण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी यो शोकको घडीमा उहाँको परिवारलाई संवेदना व्यक्त गर्दै उहाँप्रति श्रद्धाञ्जली कार्यक्रम राखेका छौँ र म यो स्वर्गीय शालिग्राम न्यौपाने कामरेड जन्जिरको पार्थिव शरीरमा कम्युनिस्ट पार्टीको झन्डा उडाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नको निम्ति म नेकपा मसाल प्युठानका प्रवक्ता कामरेड ज्ञानराम न्यौपानेलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुल अबिर चढाएर उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नको निम्ति म राष्ट्रिय जनमोर्चा जिल्ला समिति प्युठानका नेता कामरेड भरत केसीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुल अबिर चढाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नको निम्ति म राष्ट्रिय जनमोर्चा जिल्ला समिति प्युठानका सदस्य कामरेड सीताराम थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चा जिल्ला समिति प्युठानका सल्लाहकार कामरेड हरिबहादुर केसीलाई अबिर चढाएर श्रद्धाञ्जली व्यक्त गर्न निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग व्यापार सङ्घ गौमुखी एरियाका अध्यक्ष तथा राष्ट्रिय जनमोर्चाका गौमुखी एरियाका अध्यक्ष कामरेड जनक केसीलाई अबिर चढाएर उहाँप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चा नारीकोटका अध्यक्ष कामरेड चन्द्रबहादुर केएमलाई उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चा खुङका अध्यक्ष कामरेड कर्णबहादुर कंवरलाई म उहाँप्रति फुल अबिर चढाएर श्रद्धाञ्जली व्यक्त गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अखिल नेपाल शिक्षक सङ्घ सङ्गठन प्युठानका अध्यक्ष श्री अर्जुन बहादुर केसीलाई श्रद्धाञ्जली व्यक्त गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी गौमुखी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री हुमबहादुर केसीलाई श्रद्धाञ्जली व्यक्त गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी गौमुखी गाउँपालिका 4 पूजाका वडा अध्यक्ष श्री टुकबहादुर केसीलाई उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरेर फुल चढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मदाने गाउँपालिका 4 का वडा अध्यक्ष शालिग्रामका भानिज श्री भीमप्रसाद भट्टराईलाई म फुल चढाएर श्रद्धाञ्जली व्यक्त गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी गौमुखी गाउँपालिका 7 का जनप्रतिनिधि ज्ञानबहादुर कंवरलाई श्रद्धाञ्जली व्यक्त गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु र गौमुखी गाउँपालिका 5 का वडा सदस्य श्री दीपक बहादुर जीसीलाई पनि म फुल अबिर चढाएर उहाँप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँका छोराहरू बाबुराम, सीताराम लगायत चार भाइ छोराहरूलाई पनि फुल चढाएर मृतक बुवाप्रति श्रद्धासुमन अर्पण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई, इच्छुक महानुभावहरूले फुल अबिर चढाएर उहाँलाई श्रद्धासुमन व्यक्त गर्ने अनुरोध गर्दै म यो श्रद्धाञ्जली कार्यक्रममा पार्टीको तर्फदेखि संक्षिप्त मन्तव्यको निम्ति म नेकपा मसाल प्युठानका प्रवक्ता कामरेड ज्ञामुराम न्यौपानेलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
कामरेड शालिग्राम न्यौपानेको अन्तिम श्रद्धाञ्जलीको लागि आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवन अजम्बरी छैन, हामीसँग मृत्यु जोडिएर आएको हुन्छ। एउटा अकस्मात हामीले उहाँलाई गुमायौँ र हामी सबै शोकमा छौँ। यस बेला कामरेड शालिग्राम न्यौपाने जन्जिर उहाँप्रति नेकपा मसाल प्युठान जिल्ला समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै